जैविक विषादीहरू त आफैले पहिल्यैदेखि सुरु गरेर बनाएको, त्यो प्रयोग पनि गरेँ, भएन। जरामा चाहिने विषादी त्यो रासायनिक मलहरू हालेपछि त्यो त्यही खाएको हुँदो रहेछ, त्यसलाई विषादी नै चाहिँदो रहेछ, यो जैविकले हुँदो रहेछ भनेर मैले यसलाई यो तरकारी खेती अथवा बोट बिरुवालाई जरैबाट अर्ग्यानिक बनाउँछु भनेर यो गँड्यौला मल पाल्ने मेरो अन्तरात्माबाटै उत्साह भएको हुनाले मैले यो पालेको। सर तरकारी खेती गर्ने भनेर कृषि शाखाले अलिकति अनुदान दियो थियो, यो टनेलो बनाएँ अनि थोपी सिँचाइ गरेर टमाटर बनाएँ, 2 वर्ष जति गरेँ। गर्दाखेरि विष नहालिकन केही तरकारी उत्पादन गर्न नसकिने रहेछ हामीले। विषादी हाल्दाखेरि अब खानेलाई नि भयो, त्यही माथि आफू यो छर्ने स्प्रे गर्नेलाई नि झन् असर गर्छ। कृषि शाखामा आएर यो गँड्यौला पालेर बिग्रेको मान्छे को छ त्यसलाई देखाउनुहोस् भनेर भने। अनि उहाँले चाहिँ नि बिग्रिएको मान्छे देखाउनु भएन, त्यही मात्रै देखाउनु भयो। त्यहाँबाट अनि मैले पनि पाल्छु भन्ने हेतुले अनि पोखरा गएँ। पोखरा एकजना साथीले पालेको रहेछ, उनले चाहिँ नि यो आइसेनिया फटेटा जातको हो, यो राम्रो छ, हाम्रो एउटा प्रोजेक्टले दिएको हो भनेर उनीसँग मैले 2500 रुपियाँ किलो 2 किलो किनेर लिएर आएँ र त्यसैबाट मैले यो वृद्धि गरेको।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
यो खुर्सानी हो सर, यो खुर्सानीलाई नि मैले गमलाबाट त मैले फलाएँ। यो बोरामा चाहिँ नि यहाँ मल हाल्ने, माटो हाल्ने, अलिकति गिटी ढुङ्गाहरू पनि राखेको छु बिचमा, त्यसरी बनाएको छु यसलाई। स्ट्रबेरी यसरी लगाएको छु, स्ट्रबेरी यहाँ फलेको छ सर, स्ट्रबेरी यसरी पनि हुन्छ, त्यो फलेर पाकेर पनि अलिकति खाइयो। यसबाट गँड्यौला छुट्याउँछौँ सर यहाँ। यसमा चाहिँ यो मल अर्को खनाउनु पर्छ, यसमा गँड्यौला छुट्याउँछौँ हामीले, यहाँ गँड्यौला खाने। अब यसमा मल हाल्छ, त्यो आलु मल ल्याएर अनि माथिबाट यो गँड्यौला छोडिदिने हो। मैले खालि मल मात्रै बेच्छु, गँड्यौला बेच्छु। गँड्यौला अरू भन्दा पनि मैले चाहिँ नि किचन वेस्ट गर भनेर एउटा गैँडेकोट इङ्ग्लिस बोर्डिङलाई चाहिँ यो भर्मी कम्पोस्ट पनि बनाउन लाएँ, मैसँग गँड्यौला दिएको हो। यो गँड्यौला यसरी गोबरमा त पारेको छैनन् सर, किचन वेस्ट गरेर चाहिँ 20-25 जना यो हाम्रो गैँडेकोट 9 नम्बरसम्म, 1 देखि 9 नम्बरसम्म 20-25 जनाले गरेका छन् र गर्दै पनि छन्। मेरो 2 किलोको प्याकिङ हो, यो मार्केटमा जान रेडी हो। 2 किलोको प्याकिङ हो मेरो यो। यो चाहिँ 5 किलोको प्याकिङ हो मेरो।
कसरी बेच्नुहुन्छ यो चाहिँ?
यो 5 किलोको प्याकिङ मैले अहिले 27.5 रुपियाँमा दिएछु किलो, 27.5 रुपियाँ किलो भनेपछि यो 53 कति पर्यो, यो चाहिँ नि 55 रुपियाँ पर्छ यसलाई। तर यही माल तपाईँको 100मा बेच्छन्। जे होस् एक महिनामा 15-20 हजार रुपियाँ आउँछ, त्यही हो, राम्रै छ, सन्तोषै छ।
राम्रै छ।
अब प्याकेट खर्च यताउता चलिरहेको, त्यो भमार हुँदैन, त्यो त्यस्तो ठुलो उता हुँदैन। अलि ठुलो स्केलमा जानु पऱ्यो, मार्केटिङ हुनु पऱ्यो। मार्केट छैन, उत्पादन गरेर के गर्ने, सेलिङ गर्न सकिँदैन। अब यो भनेको हाम्रो चाहिँ असोज कार्तिक मङ्सिर पुस माघसम्म मात्रै बिक्छ, त्यहाँबाट बिक्दैन मल। पोहोर परार स्टक थियो मसँग, अब लमजुङतिर लिएर गएँ, कता कता लिएर गएर अहिले चाहिँ कम भएको। अहिले यो माघ फागुनसम्म बिक्री हुन्छ, त्यहाँबाट हुँदैन, त्यहाँबाट चाहिँ भदौ असोजमा एकैचोटि। गँडोला चाहिँ 1500 रुपियाँ किलो बेच्छु मैले। मान्छे हेरेर गर्न आउने, मसँग स्थिति नाजुक छ, मैले चाहिँ इच्छा इन्ट्रेस्ट छ मेरो भन्ने मान्छेलाई मैले 1-2 किलो गँड्यौला त्यसै पनि दिन्छु। कोही आयो त्यस्ता इच्छा गर्ने मान्छेलाई, मलाई त्यो मान्छेप्रति मेरो विश्वास लाग्यो भने त्यो गर्छु मैले। जस्तो किचन वेस्ट बनाउनेलाई मैले यसले गर्छ कि भन्नेलाई गँड्यौला लिएर गएर वहीँ घरमै गएर फ्रीमा गँड्यौला दिएर सिकाएर मैले उसलाई सक्षम पनि बनाएर उसले अहिले तरकारी खेती गरिरहेछ, तरकारीमा त्यो मल प्रयोग गर्छ। अनि मान्छेहरू चाहिँ जमिन छैन भन्छन्, हुन त म पनि अहिले त्यस्तै भएको थिएँ, जमिन छैन भन्छन्। जमिन नभएकोलाई मैले यो वेस्टेज आएको मोल हो यो, त्यो बारीमा युज गर्छु आयो भने मैले त्यस्ताको लागि पनि यो चाहिँ नि मैले यस्तो यो प्रविधिले पनि सफल हुन्छ, यो प्रविधि गर्दाखेरि ठिक हुन्छ कि भन्ने सोच भएर यो गराइरहेको छु अहिले। यो प्याज हो, यो प्याजको बिरुवा लगाएको छु, यो लसुन हो, त्यसमा आलु पनि हो। अब त्यो आलु चाहिँ अब बुढो भइसक्यो, मर्न लाग्यो, त्यसमा लसुन छ। अब त्यो प्याज आलु मर्चा लसुन छ। अब यसमा चाहिँ साग पनि लगाएको छु। काउली कस्तो हुँदो रहेछ, यो ट्रायल बेसिसमा हो, यो सक्सेसै हुन्छ अथवा हुँदैन यो त मलाई थाहा छैन। मलाई त गँड्यौला मात्रै बेच्ने मलाई उद्देश्य होइन, अहिले सबैले गरौँ क्या, सबैले यो गँड्यौला किचन वेस्टलाई चाहिँ मल बनाएर करेसाबारी गमला सबैमा आफूले चाहिँ नि उत्पादन गरून्, खाउन् अथवा फुलहरूमा राखुन् भन्ने मेरो उद्देश्य हो।